दर्शकवृन्द, भनिन्छ जीवनमा हामीसँग दुईवटा विकल्पहरू हुन्छन्। पहिलो, अहिलेका स्थितिमा रहने र दोस्रो, परिवर्तनका लागि चुनौतीलाई स्वीकार गर्ने। यसमा कुन विकल्प छनौट गर्ने भन्ने कुरा चाहिँ हामी आफैमा निर्भर हुने कुरा हो। तर याद गर्नुहोस्, परिस्थितिलाई प्रगतिमा बदल्नु छ भने जीवनमा आएका चुनौतीलाई स्वीकार गर्न जरुरी छ। नमस्कार, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। म रोशनी खत्री। दर्शकवृन्द, आज कुरा गरौँ मकैको। मकै हामीले देखेको र खाएको खाद्यान्न हो, तर सामान्यतया हामीले मकैलाई परम्परागत रूपको खानाका रूपमा मात्रै लिइरहेका हुन्छौँ। तर विश्व बजारमा हेर्ने हो भने मकैले व्यावसायिक रूपमा नै निकै ठुलो फड्को मारिसकेको छ।
दर्शकवृन्द, कुनै समय थियो नेपालीको भान्सामा खानाको रूपमा मकैको भात पाक्ने गर्थ्यो, जसलाई हामी ढिँडो पनि भन्थ्यौँ। खाजाका रूपमा समेत मकै भुटेर रोटी र मकैकै सातु बनाएर समेत खाइन्थ्यो। एक किसिमले त्यस समयमा नेपाली खाना वा परिकारको कुरा गर्दा मकै सबैभन्दा अगाडि आउने गर्दथ्यो। तर अहिले समय बदलिएको छ अनि खानादेखि खाजासम्म प्रयोग हुने ती मकैका परिकार हामीलाई अनौठो लाग्ने पनि हुन सक्छ, किनकि अहिले विविध आयातित खानाले नेपाली बजारको अधिकांश हिस्सा ओगटिसकेको छ। त्यही मकैकै परिकार पनि आयातित हुने गरेका छन्। अझै भन्ने हो भने हाल नेपालमा मकैको सदुपयोग हुनै सकेको देखिँदैन। तर विश्व बजारमा हेर्ने हो भने मकैले व्यावसायिक रूपमा निकै ठुलो फड्को मारेको छ। इन्डेक्स बक्स डट को डट यूकेको तथ्याङ्कलाई हेर्ने हो भने सन् 2017 र 2018मा 10,030 मिलियन टन बराबर मकैका उत्पादन खपत भएको देखिन्छ। यो भनेको करिब 10 अर्ब 30 करोड टन बराबर हो। विश्वमा उपभोग भएको मकैको यो तथ्याङ्क अनुसार अमेरिकामा मात्र 385 मिलियन टन मकै उपभोग भएको छ। यस्तै चीनमा 220 मिलियन टन र ब्राजिलमा 97 मिलियन टन मकैका उत्पादन खपत भएको तथ्याङ्क छ। मकै व्यावसायिक रूपमा नै कसरी उपभोग्य वस्तु बन्दैछ भन्ने कुरा बुझ्न धेरै टाढा जानै पर्दैन। सामान्य स्ट्रिट फुडकै रूपमा छिमेकी मुलुक भारतमा मकैका परिकारले निकै राम्रो बजार ओगट्न सफल भएको छ। विशेष गरी मकै भारतमा स्ट्रिट फुडका रूपमा निकै विस्तार भएको पाइन्छ। चटपटे sweet corn, corn chaat, butter sweet corn, boiled corn, masala corn, grill sweet corn, cheese corn, tandoori masala cheese corn लगायतका मकैका अनेक परिकारले निकै राम्रो बजार बनाएको पाइन्छ। हुन त नेपालमा पनि मकैका परिकार मन नपराउने भन्ने चाहिँ होइन, तर ल हेर्नुहोस् त, सामान्यतया मकैको परिकार खान मन लाग्यो भने यसरी सडक पेटीमै पोलेका मकै खान पुग्नुपर्छ। अब सोच्नुहोस् त दर्शकवृन्द, भारत लगायतका देशमा जस्तै मकैका विशेष परिकार बनाएर बेच्ने हो भने कसो गजबको व्यवसाय नहोला त। मकैका फरक प्रकारका परिकार पस्कने व्यवसाय अघि बढाए कसो नचल्ला त। लौ न ट्राई मारौँ।
दर्शकवृन्द, तपाईँ सोच्दै हुनुहुन्छ होला ट्राई त गर्ने, तर कसरी गर्ने? यसको लागि भने तपाईँ हामीसँगै अर्को एपिसोडमा रहनुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।